र उज्यालोको मोबाइल एप्लिकेसनमा तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम बदलिँदो नेपाल। पानी र पर्वत विशेष बदलिँदो नेपालमा आज हामी कोरोना संक्रमितलाई राखिएका आइसोलेसन तथा क्वारेन्टिनहरूको फोहोर व्यवस्थापनको बारेमा चर्चा गरिरहेका छौँ। कोरोना महामारी विश्वव्यापी समस्या हो। ठाउँ अनुसार समस्या केही तलमाथि होलान्, तर धेरै समस्या मिल्दाजुल्दा छन्। समस्या मिलेपछि समाधान पनि उस्तै हो। कोरोना संक्रमित बसेको ठाउँबाट निस्कने फोहोर व्यवस्थापनको लागि विश्व स्वास्थ्य सङ्गठनले मापदण्ड बनाएको छ भने त्यसलाई आधार बनाएर नेपालमा पनि मापदण्ड बनाइएको छ। अहिले त्यस्तो किसिमको फोहोर व्यवस्थापनको व्यवस्था के छ त? यसबारेमा जानकारी लिउँ विश्व स्वास्थ्य सङ्गठनको नेपाल कार्यालयका राष्ट्रिय अधिकृत डाक्टर सुदन पन्थीबाट।
जुन चाहिँ कोभिड-19 को निर्देशिका छ, यसमा के छ त भन्दाखेरि अब यसले समेटेका कुराहरू यो पुरै ओभरअल त यसले गरेको छैन। यसले के के हेर्छ भन्दाखेरि उपलब्ध स्वास्थ्यजन्य फोहोर व्यवस्थापन निर्देशिकाको प्रयोगमा अहिले भएकालाई प्रयोग गरेर उपलब्ध स्वास्थ्य साधनको आधारमा कोभिड-19 का बिरामीबाट उत्पादित स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनको लागि प्राविधिक उपाय के के छन्, प्राविधिक त्यो प्रविधिको जानकारी दिएको छ यसले। भने सबै किसिमको स्वास्थ्य संस्था यसले के के समेट्छ भने सबै हेल्थ फेसिलिटीहरू, सबै आइसोलेसन केन्द्र, सबै क्वारेन्टाइन केन्द्र, होटल समेत, होम क्वारेन्टाइन, होल्डिङ क्षेत्र र अन्य देशबाट फर्किने आगमन बिन्दुमा पनि यदि कसैले फोहोर गरेछ भने त्यसलाई समेत शङ्कास्पद भएको फोहोरको व्यवस्थापन कसरी गर्ने भनेर यो निर्देशिकाले बताएको छ। भने अनि यसका केही सिद्धान्तहरू, यसका गाइडिङ प्रिन्सिपल, निर्देशक सिद्धान्त भन्छ, यसमा छन्। यसमा के छ भने यो कोभिड-19 व्यवस्थापनको क्रममा उत्पादित सम्पूर्ण फोहोर मैला, प्रयोग गरिएको व्यक्तिगत सुरक्षा सामग्री जुन चाहिँ पिपिई भनिन्छ हामीले, मास्क भयो, त्यसको गाउनहरू अथवा ग्लोभ्सहरूलाई सङ्क्रमित फोहोर मैलाको रूपमा लिनुपर्छ। यसको सङ्कलन, ढुवानी तथा व्यवस्थापन सही अनुरूप गर्नुपर्छ। भने बिरामीसँग जोडिएको पेपरदेखि लिएर सम्पूर्ण उसले प्रयोग गरेको सामानहरूलाई सङ्क्रमित फोहोरको रूपमा लिनुपर्छ र त्यही अनुसार व्यवस्थापन गर्नुपर्छ। भने यो आपतकालीन अवस्थाको परिस्थिति हो। यसले अहिले हामीले आपतकालीन नै मानेछौँ भने यहाँ तिनवटा कुराहरू, एउटा प्रिकसनरी भनेको प्रिकसन लिने भनेको हामीलाई शङ्का लाग्यो कुनै फोहोर भने त्यसलाई चाहिँ जति चाहिने त्यसको सावधानी अप्नाउनु पर्ने त्यो अप्नाउनु पर्यो। ड्युटी अफ केयर भनेको सबैको यो चाहिँ फोहोर उठाउनेको हो भनेर जस्तो पाइ फोहोर लथालिङ्ग गरिदिएर भएन। यो सबै घरकाको पनि ड्युटी अफ हो, त्यसको बिरामीको पनि हो, त्यो फोहोर उठाउनेको हो, नगरपालिकाको, हामी सबैको ड्युटी हो। यो कसैको पनि एकजनालाई ड्युटी थोपर्ने कुरा होइन। त्यही भएर यो ड्युटी अफ केयर प्रिन्सिपल र अर्को do no harm भनेपछि एउटा फोहोर उठाएर अर्काको घरमा फालिदिने, लगेर जहाँ पाइ फाल्ने, कसैलाई पनि यो फोहोरले हार्म गर्नु भएन। हामी त बचिहाल्यो भनेर उठाउनेलाई असर हुने, सिरिन्जहरू फोहोरमा मिसाएर, फुटेका सिसाहरू मिसाएर अब त्यो बिचरा उठाउनेलाई हार्म हुने किसिमले गर्नु भएन। Do no harm, कसैलाई पनि हार्म गर्नु भएन, त्यो प्रिन्सिपल तोकेको छ। र अर्को फेरि के भने यो जोखिम न्यूनीकरण सिद्धान्तको आधारमा बनाएको छ। भनेपछि यो शून्य जोखिम हुन्छ भनेर अझै पनि हामी भन्न सक्दैनौँ, किनभने जोखिम त जहाँ पनि हुन्छ। अनि यसलाई न्यूनीकरण गर्ने हो र हामीले न्यून जोखिमको अर्थ जोखिम रहित होइन। त्यही भएर फोहोर उठाउने सबैले हामीले बुझ्नु पर्यो कि यो जोखिम रहित भएको छैन होइन कि यो यसलाई न्यून गरेको छ, तर यसलाई चाहिँ जोखिम रहित बनाएको छैन भन्ने त्यो बुझ्नु पर्यो। र स्वास्थ्यजन्य फोहोरलाई सुरक्षित किसिमले व्यवस्थापन गर्न रहेको उत्तम प्रक्रियाहरू अनुसरण गर्नुपर्छ। जस्तो छुट्याइसकेपछि हस्पिटलको हकमा है, यो घरको म भन्दिनँ, यसलाई उपचार अथवा प्रशोधन गर्नुपर्छ। जस्तो जति पनि त्यहाँ निस्केका सङ्क्रमित फोहोर छ भने त्यसलाई अरू फोहोर जस्तै सँगै मिसाउन पाइएन, त्यसलाई ट्रिटमेन्ट गर्नु पर्यो, उपचार गर्नु पर्यो। उपचार गरेर त्यसलाई सङ्क्रमित रहित बनाएपछि मात्रै त्यो फोहोर अरू फोहोर सरहको व्यवहार गर्नु पर्यो। भने स्वास्थ्य संस्थाहरूमा फेरि के हुन्छ भने यो कोभिड-19 भन्दा अझै डरलाग्दो सङ्क्रमित रोगहरू हुनसक्छ। त्यहाँ हेपाटाइटिस हुनसक्छ, त्यहाँ एचआइभी एड्सको हुनसक्छ, त्यहाँ जे पनि हुनसक्छ। विभिन्न किसिमका कीटाणु भए हुनाले हामीले स्वास्थ्य संस्थाहरूको सङ्क्रमित फोहोरको व्यवस्थापन गर्दा यो कोभिड-19लाई मात्रै ध्यान दिएर, चाहे त्यो अहिले कोभिडको आइसोलेसन सेन्टर नै किन नहोस्, त्योभन्दा बियोन्ड, त्योभन्दा अरू कुरालाई पनि ध्यान दिएर हामीले चाहिँ त्यो फोहोर व्यवस्थापन गर्नुपर्छ। भने स्वास्थ्यजन्य फोहोर भनेको अब हस्पिटल र घरको नसोचौँ, यो सबै हामी मैले सुरुमै भने स्वास्थ्यजन्य फोहोर भनेपछि घरमा निस्केको पनि त्यही नै हो।
रिडक्सन कुरा गर्दाखेरि हस्पिटलमा हो भने त जस्तो स्रोतमै घटाउनु पर्यो। यदि कसैको प्याकिङ छ भने प्याकिङ खोल्दाखेरि एकदम ग्रिन एरियामा जहाँ चाहिँ बिरामीको नजिक गएर खोल्न भएन, नजिक गएर खोल्ने बित्तिकै त्यो प्याकेजमा आएको सबै प्लास्टिक खोलहरू पनि त्यो सङ्क्रमित बन्न जान्छ। त्यही भएर त्यसलाई ग्रिन एरिया टोटली जहाँ चाहिँ स्टोर छ, जहाँ बिरामी छैनन् त्यहाँ खोलेर अनप्याक गरेर मात्रै बिरामीको नजिक लानु पर्यो भनी। अब हामीले घरको कुरा गर्दा जस्तो बोतलको पानी कोही बिरामी भयो भने अब बोतलको पानीमा खुवाउनु भएन, बोतल बिरामीले छुने बित्तिकै त्यो सङ्क्रमित फोहोर हुन्छ, त्यो बोतललाई हामीले सङ्क्रमण सबभन्दा धेरै निस्किन्छ। नचाहिने ठाउँमा पिपी धेरै लगायो भने कहिलेकाहीँ त्यो पिपी नै फोहोर यति धेरै हुन्छ कि पहिलाभन्दा अहिले लगभग 600 टाइम यो सङ्क्रमित फोहोर बढेको विभिन्न सिटीहरूको अध्ययनबाट देखिएको छ। त्यही भएर हामीले भने फोहोर मैला सङ्कलन, ओसार पसार तथा भण्डारणको कुरा गर्दाखेरि पहिलो कुरा लेबल लगाएको। अहिले मैले हस्पिटलको पनि भनेको छु, यसमा घरमा पनि सकिन्छ भने भोलि अब यहाँ सरहरू खास गरेर मैले नगरपालिकाको प्रतिनिधित्वहरू हुनुहुन्छ, उहाँहरूले अब सकिन्छ भने हामीले कुनै घरमा आइसोलेसनमा बसेको छ, कुनै पोजिटिभ छ भने उहाँहरूले त्यो फोहोरलाई लेबल लगाइदियो भने कमसेकम फोहोर उठाउनेले के हुने भयो भने हो यो फोहोर भनेर अलिकति ख्याल गरेर त्यो छोएपछि अथवा ग्लोभ नलागेको भए ग्लोभ लगाएर त्यसरी ह्यान्डल गर्नुहुन्छ। र त्यहाँ धारिला फोहोर छन् भने सार्प भनेर त्यसैको लेबल लगाएको हुनु पर्यो र ती चिजलाई फोहोरलाई नछेडिने सार्प प्रुफ झोलामा राख्नु पर्यो। अनि अरू फोहोरमा हुन्छ भने बायो हेजार्ड ब्याग भन्छ, बायो हेजार्ड ब्याग अब अलि सकिन्छ भने अझ दुईवटा ब्यागमा त्यो नछेडियोस् नपोखियोस् भन्नलाई, होइन भने मोटो प्लास्टिकको अहिले युएनडिपी डब्लुएचओले पनि एउटा पोस्टर पनि बनाएको छ, रेडियोबाट पनि आउँछ, रेडियोबाट अब यहाँहरूले भोलि पर्सिबाटै सुन्न सक्नुहुन्छ। यो कुराहरू क्लियरली मेसेज दिएको छ, तरिकाले सङ्कलन कस्तो प्लास्टिकमा कसरी राख्ने भनेर त्यसलाई सङ्कलन गर्ने, सङ्कलन गरेर बाहिरबाट एउटा चाहिँ त्यसको लेबल लगाइदिने, यो फोहोर यस्तो फोहोर हो भनेर। छुट्याएको सङ्क्रमण नभएको फोहोरलाई पनि सुरक्षित रूपमा सङ्कलन गरी भोलि यो प्लास्टिकको झोलामा बाँध्नुपर्छ, त्यसलाई फेरि बन्द गर्नु पर्यो। सावधानीपूर्वक नगरपालिकाको फोहोर मैला व्यवस्थापन प्रणालीमा पठाउन सकिन्छ। यसरी यहाँ पठाउन सकिन्छ भने पनि यसको ट्रिटमेन्टको कुरा चाहिँ अहिले पछि आउँछ। यसलाई चाहिँ मेन चाहिँ अरूमा नमिसियोस्, नपोखियोस्, नखसोस् भनेर यसरी बाक्लो झोलामा बाँधेर राख्ने भन्ने कुरा यहाँ बतायो। यो चाहिँ सङ्कलन गर्दा त्यस्तै स्वास्थ्य संस्था अस्पतालहरूभन्दा बाहेकका स्थानहरू जस्तै होम, होटल क्वारेन्टाइन, होल्डिङ क्षेत्र। अब मैले यहाँ के भन्छु भने यहाँहरूलाई क्वारेन्टाइन होस् कि आइसोलेसन होस्, अब यो फोहोर व्यवस्थापनमा एउटै कुरा भयो। क्वारेन्टाइन भनेपछि हामीले शङ्कास्पद बिरामी थिए, यदि तिनीहरूलाई त रहेछ भने त तिनीहरू त शङ्कास्पद त स्वतः पोजिटिभ भए, त्यही भएर कन्फर्म पोजिटिभ र शङ्कास्पदलाई हामीले प्रिकसन प्रिन्सिपल भनेर अगाडि भन्यौँ। सावधानीको रूपमा हेर्ने हो भने एउटै बिहेभ गर्नुपर्छ। यदि शङ्कास्पद छन्लाई पनि तिनलाई पनि पोजिटिभ सरहको हामीले शङ्का गरेर त्यसको सावधानी अप्नाउनु पर्यो। बिन्दुमा गरिएको व्यक्तिगत सुरक्षा उपकरणहरू, त्यस्तो ठाउँमा उपकरण जस्तो मास्क, ग्लोभ र कोभिड-19सँग सम्बन्धित सबै नकुहिने फोहोरलाई छुट्टैमा राखेर मुख बाँधेर त्यसलाई मिति समेत लेखेर राख्नुपर्छ। त्यो चाहिँ हस्पिटलको क्वारेन्टाइन क्षेत्रमा त्यसको झोलालाई सकिन्छ भने 0.5% क्लोरिनको झोलले बाहिरबाट पुछिदिने। त्यो झोलामा राख्दा त्यसमा फोहोर छ भने यदि उपचार गर्न अथवा फोहोर सङ्कलन गर्न आउनेले कम्तीमा पनि त्यो टाइट गरेर बाँधेर 0.5% क्लोरिन त्यो डिसइन्फेक्टेन्ट्स अथवा त्यो सेनिटाइजर जस्तो चिज, क्लोरिनको सेनिटाइजर त भनेन, त्यसलाई चाहिँ त्यो निसङ्क्रमण गर्ने झोलले केमिकलले पुछेपछि त्यो चाहिँ बढी फैलिनुबाट। अन्य सङ्क्रमित फोहोरहरू जस्तै रगत तथा अन्य शरीरका तरल पदार्थ, यो चाहिँ हस्पिटलको लागि खास गरेर मिश्रित फोहोरहरू, प्रयोगशालाका नमुना, प्रयोग गरिएका केमिकलहरू हुनसक्छ। घरमा पनि अब प्रयोगशाला अथवा नमुना लिन आउने परिस्थिति आउन सक्छ। स्वाब, पट्टी, कपास, प्रयोग भएको उपचार सामग्री, तन्तु, धारिला वस्तु, यिनी सबैलाई चाहिँ बायो हजार्ड चिन्ह भएको ब्यागमा राखेर यिनलाई चाहिँ हस्पिटलमा के भनेको छ भने 24 घन्टाभित्र यसको उपचार गरिसक्नुपर्छ। किनभने यो त हस्पिटल हो, हस्पिटलमा अरू रोग पनि हुन्छ, त्यसले फेरि अन्त सङ्क्रमण गराउन सक्छ। अनि यो चाहिँ हस्पिटलको केसमा 24 घन्टाभित्र गरिसक्ने उपचार भनेछ भने अब घरको केसमा घरेलु बिरामी स्याहारमा प्रयोग हुने ग्लोभ्स, मास्क र अन्य फोहोरलाई बिर्को भएको फोहोर सङ्कलन गर्ने भाँडामा बिरामीको कोठाभित्र नै राख्नुपर्छ। फोहोर हो भनेर बिरामीलाई अप्ठ्यारो भयो भनेर हटाउने नभएर त्यही बिरामी जहाँ आइसोलेसनमा राखिएको छ त्यहीँभित्र राख्ने, सङ्क्रमित फोहोरको रूपमा उचित विसर्जन गर्नुपर्छ र त्यो फोहोरलाई जम्मा गर्ने सक्छ भने बिरामीले आफैले नै राखेर बाँधेर राख्नुपर्छ र त्यस्ता सामानलाई कम्तीमा 7 दिनसम्म भण्डारण गरेर मात्र नगरपालिकाको फोहोरमा विसर्जन गर्यो भने त्यो सुरक्षित छ। 7 दिन राख्यौँ भने यो अलिकति सुरक्षित हुने भयो। भने घरायसी रूपमा सङ्कलन भएका फोहोर मैलालाई समेत नगरपालिकाको फोहोर मैलामा विसर्जनको लागि पठाउनुभन्दा पहिले कम्तीमा 72 घन्टा, हस्पिटलमा 7 दिन भनेको छ भने घरमा 72 घन्टा, 72 घन्टा हामीले राख्यौँ भने राखेर पठाउँदा यसले फेरि जोखिम रहित गर्ने होइन, सम्भावित जोखिमलाई धेरै मात्रामा घटाउन सक्छ।
उहाँ हुनुहुन्थ्यो विश्व स्वास्थ्य सङ्गठनको नेपाल कार्यालयका राष्ट्रिय अधिकृत डाक्टर सुधन पन्थी। अस्पताल, आइसोलेसन वा सङ्क्रमित बसेको ठाउँबाट निस्कने फोहोरको व्यवस्थापनका बारेमा जानकारी गराउँदै।